सरकारले 70 भन्दा बढी औषधिहरू निशुल्क वितरण गर्ने दाबी गर्छ, तर जिल्लाका अस्पतालहरूमा तिनै औषधि पाइँदैन। निशुल्क दिने भनिएका औषधि पनि मेडिकलमा किन्न बाध्य हुन्छन् सर्वसाधारणहरू। यति मात्र होइन, केही जिल्लाका जनस्वास्थ्य अधिकृतहरू यति लापरवाही बनिसकेका छन् कि औषधि नहुँदा पनि औषधि छ भनी आफ्नो स्वर ठुलो गर्दछन्। यसअघिको अङ्कमा गोर्खामा औषधि अभाव भएको रिपोर्ट प्रसारण गर्यौं र गोर्खाका जिल्ला जनस्वास्थ्य अधिकृत केदारराज पराजुलीलाई सम्पर्क गर्यौं। केदार सरले जिल्लामा औषधि अभाव नभएको बताउनु भयो, तर हामीले उहाँलाई प्रमाण दिने पनि भनेका थियौं। आज हामीले गोर्खा जिल्लाका विभिन्न स्वास्थ्य चौकी र अस्पतालका डाक्टरहरूलाई सोध्यौं। आउनुहोस् यो हेरौं।
भन्नुहोस्, तपाईँ प्रमाण के हो?
हाम्रो प्रमाण तपाईँको ठाउँमा औषधि नभएका प्रमाण तपाईँलाई हामी उपलब्ध गराउन सक्छौँ। छन् सर? तपाईँको मतलब औषधि छन् भन्न खोज्नु भएको?
एक्ज्याक्टली।
हजुर
एक्ज्याक्टली।
हामीसँग अब करिब करिब 58 थरीको औषधि चाहिँ फ्रीमा बाँड्नुपर्ने भनेर लिस्ट हामीसँग छ।
हजुर
त्योमध्ये करिब आधा जति औषधि मात्रै अहिले हामीसँग तत्काल स्टकमा चाहिँ त्यति मात्रै छ।
हजुर।
त्यति चाहिँ अहिले हामीले बाँड्न सक्नेछौँ। अब अर्को बाँकी औषधि चाहिँ अब विगत अलिकति छोटो समयदेखि चाहिँ हामीसँग अहिले नभइरहेको र त्यसलाई कसरी चाहिँ पुर्याउने भन्ने कुरा हुँदाखेरि हिजो मात्रै हाम्रो जिल्लामा त्यो सम्बन्धी बैठक पनि भएको छ।
अब अहिले आधी मात्र औषधि हुँदाखेरि मान्छेलाई प्रभाव पर्ने जस्तो पारासिटामोलसम्म छैन भन्ने कुराहरू आइरहेछ, यसले प्रभाव त पार्ला नि?
हजुर, अब पारासिटामोल चाहिँ अहिले तत्कालै चाहिँ हामीसँग पारासिटामोल स्टक चाहिँ सिद्धिरहेको अवस्था हो।
इलाका मार्फत स्वास्थ्य चौकीहरूमा चाहिँ एकदमै औषधि अभाव चाहिँ एकदमै देखिएको छ होइन।
हजुर
हामीले त्यो यसबारे हाम्रो बैठकमा पनि हामीले त्यो औषधि आपूर्तिको विषयलाई लिएर नै हामीले त्यो बैठक बसाएर त्यसको कुराहरू पटक पटक भन्दा पटक पटक हुन्छ।
हजुर।
त्यही पनि नजिकका स्वास्थ्य चौकीहरूमा पनि त्यस्तो अभाव देखिएको त्यो चाहिँ एकदमै फिल गरेको विषय हो।
निःशुल्क पाउने औषधिहरू त त्यो सरकारले जति आइटम भनेको त त्यो नै हो, तर अहिले हालसालै चाहिँ खासै कुनै औषधिहरू छैन कि।
भनेको कहाँ कहाँ छैन औषधिहरू?
औषधिहरू अब हामीले जिल्लामा गर्दा पनि विभागबाट खासै औषधि आएको छैन भन्नुभएको छ। हाम्रोमा चाहिँ अहिले हालसालै चाहिँ औषधि सिटामोल प्यारासिटामोल पनि छैन भन्दा पनि हुन्छ।
सर, तपाईँलाई प्रमाण पुग्यो होला पनि म भन्ठान्दछु। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ जित्नु छैन। It's not a question about an ego. इगोको कुरा होइन यहाँनिर। यदि जित्नु कसैलाई छ भने हार्दिन हामीलाई एक मिनट पनि लाग्दैन। हामी यदि चाहन्छौँ कि त्यहाँ औषधिहरू पुगुन्, मानिसहरूले पाउन्। हामीलाई थाहा भइरहेको छ बालबालिकाका औषधिहरू पनि प्राप्त भएका छैनन्, तर स्वास्थ्य चौकीमा भएका डाक्टरहरूले हामीलाई बताउनु भएको छ, उहाँहरूले केही न केही गरेर म्यानेज गर्नुभएको छ। त्यहाँ स्थानीय रूपमा उहाँले त्यसको म्यानेज गर्ने कोसिस गर्नुभएको छ, जनतालाई सेवा दिने कोसिस गरिरहेका छौँ भनेर हामीलाई डाक्टरहरूले, नर्सहरूले बताइरहनु भएको छ। उहाँहरूलाई धन्यवाद। हामी तपाईँलाई हराउनका लागि यो रिपोर्ट बनाइरहेका छैनौँ। यदि थप हाम्रो रिपोर्टप्रति यहाँहरूलाई कुरा चित्त बुझेको छैन भने हामी फेरि पनि कुराकानी गर्न सक्ने।